नेपालको सुदूरपश्चिममा पर्ने बाजुराको हिमाली गाउँपालिका 6 धीम गाउँ। यहाँ हरेक वर्ष भाद्र 1 गतेदेखि 4 गतेसम्म भव्य रूपमा खौं मेला आयोजना गरिन्छ। यो मेला मात्र धार्मिक नभई सांस्कृतिक र सामाजिक मिलनको ठूलो पर्व पनि हो। खौं मेलाको मुख्य आकर्षण भनेको यहाँका ठूला देवता बानादेव र बाणपालाको पूजा आराधना हो। स्थानीयहरूको विश्वास अनुसार यस्ता देव पूजाले गाउँमा समृद्धि, शान्ति र उर्वरता ल्याउँछ।
मुख्य गरिकन बानादेव देवताको पूजा। त्यो बानादेवको बारेमा धेरै कुरा गर्ने हो भने प्रत्येक रेकमा दलित होस्, बामन होस्, कोही क्षेत्री होस्, प्रत्येक रेकमा यो बानादेवले सबै ठाउँमा रेख रूपा पलपानी सबैसँग जोगाएको छ। यसको सबै कुरा गर्ने हो भने यो कनका सुन्दरीको नेजा ल्याउनुहुन्छ नि, नेजा, त्यो नेजा कनका सुन्दरीको जुम्लाबाट ल्याउँदै गर्दा अनि बिचमा त्यो नेजा उच्याउन खोज्दै गर्दा बानादेवको त्यो बाँटपालो भन्ने छ, बाँटपालो ल्याउँदै गर्दा त्यो हात भाँचेको कत्रुँदै गर्दा तपाईँले देख्नुभएको होला, बाँटपालोले यो हात लुकाएर यसरी भाँच्छ, त्यो हात भाँचेको कारणले अनि यो बानादेवले ठुलो यहाँ हामीलाई संस्कार दिएको भूमि देवता हो, भूमिका कारणले उसलाई मान्नुपर्ने छ। यसको धेरै पौराणिक कुरा गर्ने हो भने त्यो घन्टौँ लाग्छ, 3 दिनसम्म लाग्छ, यसको आवश्यक छैन।
सर्टकटमा।
हाम्रो यो ल्वासुरले दिएको एउटा वरदान हो। यसमा चाहिँ नि हाम्रो ऐतीबाट, बादोबाट र अनि बोल्डी भूमि मिलेर चाहिँ मनाउने यात्रा हो। यसलाई चाहिँ हामीले परम्परादेखि नै हामीले मनाउँदै आइरहेको हो र यसमा हाम्रा विशेषताहरू, पुरानो बाबुबाजेहरूले गरेका विशेषताहरू, हामीले यस ठाउँ मेलामा राँगो सम्पूर्ण गाउँले दाजुभाइहरूले लागेको पशु उठा त्यो राँगो किन्ने, त्यो राँगालाई चाहिँ नि उता हाम्रो जिउलामा नफेर्ने, त्यसलाई चाहिँ नि त्यसको त्यहीँ हत्या गर्ने। त्यसपछि चाहिँ हामीले सम्पूर्ण आयोजना मनाएर चाहिँ
सङ्क्रान्तिमा मेला लाग्ने महत्त्व भनेको सम्पूर्ण हाम्रो 3-4 जिल्लाका मान्छेको भेटघाट समारोह गर्ने सबभन्दा महत्त्व चाहिँ भेटघाट। देउताको पूजै भनेको यो परम्परादेखि आएको यो चाहिँ संस्कृति पनि जोगाउने र यो परम्पराको यो पूजापाठ गर्ने यो चाहिँ सबैको भेटघाट गर्ने थलो भनेको।
धार्मिक पूजापछि मेलामा विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुन्छन्। यहाँको विशेषता भनेको राँगो हाल्ने, देउडा र मुजेरा नाच्ने परम्परा हो। नृत्य र गीतहरूले स्थानीयहरूको पहिचान मात्र होइन, उनीहरूको सामूहिक एकतालाई पनि देखाउँछ। खौं मेलामा बाजुराकै होइन, हुम्ला र मुगुका मानिसहरू पनि आउँछन्। विशेष गरी कुण्डा क्षेत्रका बासिन्दा यहाँ उपस्थित हुने गर्दछन्। 4 दिनसम्म यो मेला भेटघाट, मनोरञ्जन र आपसी सम्बन्ध मजबुत गर्ने अवसर बन्दछ। हिमाली गाउँपालिकाका लागि यो ऐतिहासिक र सांस्कृतिक सम्पदा हो। मेलाको व्यवस्थापन, प्रचार प्रसार र संरक्षणका लागि गाउँपालिकाले आवश्यक सहयोग गर्दै आएको छ।
राम्रो होस्, भलो होस्, शान्ति सुरक्षाका साथ यो रमाइलो गरेर हाम्रो परम्परागतलाई जोगाउने, हाम्रो संस्कृतिलाई जोगाउने किसिमले सबैले मानिदिनु होला भन्ने कुरा म यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यो खौं मेलाको बारेमा धेरै कुरा अघि यहाँ आइसकेको छ, म धेरै अगाडि जान चाहन्न। हाम्रो परम्परा जुन हाम्रा पुर्खाहरूले जति बेला हाम्रा पुर्खाहरू आएर यहाँ बसोबास गरे त्यति बेलादेखिको हाम्रो परम्परा हो। यसलाई जति हामीले बलियो बनायौँ, राम्रो बनायौँ, ठिक ढङ्गले अगाडि जान सक्यौँ, यसको महत्त्व अझै झन् अगाडि जान सक्छ।
र यसलाई जति हामीले छोड्दै गयौँ, यसलाई निष्क्रिय बनाउँदै गयौँ, यसको महत्त्व घट्ने भएको हुनाले यसलाई चाहिँ अगाडि लैजानुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यहाँ खेल खेलाडीको महत्त्व छ, धामीको महत्त्व छ, यहाँको यो व्यवस्थापन गर्ने मान्छेहरूको महत्त्व छ। यहाँ जो यसलाई व्यवस्थापन गर्ने हिजोदेखिका ढोकायाहरू छन्, यहाँ ऐडीहरू छन्, यहाँ बसेका ठकुरी बाहुनहरू छन्। यो बाह्रथरी गाउँमा उहाँहरूले जे जे गर्नुभएको छ, उहाँहरूको आफ्नो आफ्नो जिम्मेवारी छ, त्यो जिम्मेवारीको महत्त्व छ। उहाँहरूले त्यो जिम्मेवारी राम्रोसँग पुरा गर्नुपर्छ। सधैँ हामीले जे कुरा बेली गरेका छौँ त्यसलाई अझै सुधार गरेर राम्रो गरेर लैजानुपर्छ।
अब के पनि भनिन्छ भने पछिल्लो समय जो हाम्रो परम्परागत जुन शैली हो, तरिका हो हैन, त्यो चाहिँ बिस्तारै लोप हुँदै पनि गइरहेको छ।
यदि हाम्रो संस्कृति जोगाउने हो भने
हामीले त्यसलाई जस्ताको तस्तै संरक्षण गर्न सकेनौँ कि भन्ने पनि आउँछ। के लाग्छ तपाईँलाई?
यसलाई यो अहिलेको जो नयाँ युवाहरू छन् उहाँहरूले यो पुरानो संस्कारलाई अलिकति कमजोर बन्ने खालको वातावरण बनेको छ। तर यसलाई हाम्रा जुन हाम्रा देवी देवता पूजा, हाम्रा मठ मन्दिरहरू, हाम्रा धार्मिक संस्कारहरू, यहाँका पैठहरू, जो यो हाम्रो मेलाहरू छन्, यी त्यति धेरै कमजोर भएको अवस्था छैन। यसलाई संरक्षण गर्नको लागि हामीहरू लागेका छौँ, पालिका पूर्ण रूपमा लागेको छ।
धीम गाउँको खौं मेला केवल एक सांस्कृतिक जमघट मात्र होइन, यो हाम्रो इतिहास, विश्वास र परम्पराको जीवन्त प्रतीक हो। पुस्तौंदेखि चलेको यस मेलाले आज पनि स्थानीयहरूलाई एकतामा बाँधिरहेको छ।